नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई कोशी प्रदेश लोकसेवा आयोगले ल्याब टेक्नोलोजी ल्याब असिस्टेन्ट तर्फको चौथो तहमा यो वर्ष भ्याकेन्सी खुलाइसकेको छ। उक्त इक्जामको सिलेबस के रहेको छ लोकसेवा आयोगले लिने ल्याब असिस्टेन्टको भनेर चर्चा गर्नेवाला छु। कोशी प्रदेश लोकसेवा आयोगको इक्जाममा तपाईको दुईटा इक्जाम हुन्छ है, फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ, जुन चाहिँ पूर्णाङ्क 200 मार्क्सको हुन्छ। फर्स्ट पेपरमा तपाईलाई मल्टिपल चोइस क्वेसनहरू मात्रै सोधिन्छ, टिक लगाउने क्वेसनहरू मात्रै सोधिन्छ भने यो पेपरमा तपाई पास हुनुभयो भने मात्र द्वितीय चरणको थ्योरी लेख्ने पेपरमा तपाई प्रवेश गर्नुहुन्छ र थ्योरी लेख्न पाउनुहुन्छ। थ्योरीको इक्जाम चाहिँ 2 घण्टा 30 मिनट हुन्छ भनेर भनेको छ। यो दुईटै इक्जाम जसले पनि पास गर्नुहुन्छ अन्तर्वार्ताको लागि बोलाइन्छ। अन्तर्वार्ताको पूर्णाङ्क 30 मार्क्सको हुन्छ र सबै चाहिँ मौखिक ओरल हुन्छ भनेर भनेको छ है। सो अब यहाँ चाहिँ फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ 20% भनेर भनेको छ भने 12 नम्बर बुँदामा प्रथम चरणको अन्तर्गतको प्रथम पत्र फर्स्ट पेपरमा पास भएका विद्यार्थीहरूलाई मात्र द्वितीय चरणको दोस्रो पत्रमा प्रवेश गराइन्छ भनेर भनेको छ। र अब हामी सिलेबस हेर्छौँ। सिलेबसमा चाहिँ फर्स्ट च्याप्टरमा के छ भन्दाखेरि माइक्रोबायोलोजीबाट ब्याक्टेरियोलोजी भन्ने च्याप्टर छ। त्यसै गरी चाहिँ अब अर्को चाहिँ प्यारासाइटोलोजी भन्ने छ। अब यो सबैको तपाईँलाई चाहिँ ल्याब असिस्टेन्सको राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। बायोकेमिस्ट्रीको छ, त्यसै गरी चाहिँ बायोकेमिस्ट्री पछि हेर्नुभयो भने हेमाटोलोजीको छ खण्ड खमा है। खण्ड खमा चाहिँ त्यसपछि चाहिँ यो चाहिँ युरिन एनालाइसिसको कुराहरू, त्यसै गरी चाहिँ अब यो ल्याबको कुराहरू छ है, सिमेन एनालाइसिसको कुराहरू, भोल्युम मोटिलिटीको कुराहरू, इन्स्ट्रुमेन्टेसनको कुराहरू, इम्युनोलोजीको कुराहरू, क्वालिटी कन्ट्रोलिङ फलोइङ टेस्टको कुराहरू, basic knowledge of anatomy and फिजियोलोजीको कुराहरू छ भने खण्ड सीमा चाहिँ तपाईँको जीके जस्तो भएर चाहिँ कोशी प्रदेशको सेवा सम्बन्धी छ है। यो खण्ड सीको पनि हामीसँग राम्रो पिडिएफ नोट छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। तपाईँलाई चाहिन्छ भने हामीले सस्तो मूल्यमा दिन्छौँ। त्यसै गरी ल्याब असिस्टेन्सको अनलाइन क्लास पनि चलिरहेको छ। अनलाइन क्लासको लागि पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र अब केही डाउटहरू भयो, केही जिज्ञासाहरू भयो भने चाहिँ कमेन्ट गर्नुहोला है। खण्ड सीमा चाहिँ के छ भन्दाखेरि नेपालको संविधानको भाग 1 देखि 5 सम्म, भाग 13 देखि 22 सम्म र 9वटा अनुसूचीहरू छन् नि अनुसूची। त्यसै गरी प्रदेश निजामती सेवा ऐन 2079 को कुरा छ, प्रदेश निजामती सेवा नियमावली 2081 को कुराहरू छ, स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन 2080 को कुराहरू छ, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को कुरा, प्रदेश लोकसेवा आयोगको ऐन 2076 को कुराहरू छ, कोशी प्रदेशको योजनाबद्ध विकास र चालु आवधिक योजनाको बारेमा छ भने सेवा समूहको पदको कार्यसँग सम्बन्धित प्रचलित कानुन व्यवस्था भएका सामान्य जानकारीहरू भन्ने छ है यही ल्याब असिस्टेन्सको बारे। सो योसँग मैले यो भिडियोलाई इन्ड गर्न चाहेँ। Thank you.